हे हाम्रा सर्वशक्तिमान, प्रेमी र जीवित स्वर्गका पिता, आजको यो सुन्दर दिनको मध्याह्नको समयमा हामी तपाईंको पवित्र उपस्थितिमा आउँछौँ। बिहानको सूर्योदयदेखि अहिलेसम्म तपाईंले हामीलाई सुरक्षित राख्नुभयो, बचाउनुभयो र नयाँ जीवनको अनुभव गराउनुभयो। यसको लागि हामी तपाईंलाई हृदयको गहिराईबाट कोटि कोटि धन्यवाद दिन्छौँ। प्रभु, आकाश र पृथ्वीका सृष्टिकर्ता तपाईं नै हुनुहुन्छ। सूर्यको प्रकाश, हामीले फेर्ने सास र यो जीवनको प्रत्येक पल तपाईंकै अनुग्रहको फल हो। दिउँसोको यो व्यस्तता र कामको बीचमा पनि हामी हाम्रो ध्यान तपाईंमा नै केन्द्रित गर्दछौँ। प्रभु येशू, हामी दिनभरि गर्ने हाम्रा सबै काम, व्यापार, अध्ययन र परिश्रमलाई तपाईंको हातमा समर्पण गर्दछौँ। हाम्रा हातका कामहरूलाई सफल र आशिषमय बनाइदिनुहोस्। दिउँसोको थकान र अल्छीपनाबाट हामीलाई बचाउनुहोस् र नयाँ शक्ति, उत्साह अनि जाँगर प्रदान गर्नुहोस्। हामी जे पनि गर्छौँ, मानिसहरूलाई प्रसन्न पार्न होइन, तर तपाईंको महिमाको लागि गर्न सकौँ। हाम्रा सहकर्मीहरू, ग्राहकहरू र भेटिने प्रत्येक मानिसहरूसँग प्रेम, नम्रता र इमानदारीका साथ व्यवहार गर्ने अनुग्रह दिनुहोस्। तपाईंको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हे पवित्र आत्मा, दिउँसोको यो समयमा हामीलाई मार्गदर्शन गर्नुहोस्। संसारका विभिन्न प्रलोभन, खराबी र नकारात्मक विचारहरूबाट हाम्रो मन र हृदयलाई सुरक्षित राख्नुहोस्। हामीलाई विवेक र आत्मसंयम दिनुहोस्, ताकि हाम्रा बोली र कामले तपाईंको नाउँको आदर होस्। यदि आजको बिहानी वा मध्याह्नमा हामीबाट कुनै भूल, पाप वा विचारमा त्रुटि भएको छ भने प्रभु येशूको पवित्र रगतले हामीलाई धोएर शुद्ध पारिदिनुहोस्। परिवारका लागि, हाम्रा परिवारका हरेक सदस्यहरूलाई, जो जहाँ भए पनि, तपाईंको सुरक्षाको छत्रछायाभित्र राख्नुहोस्। बिरामी र दुखीहरूका लागि, आज दिउँसो जो मानिसहरू अस्पताल वा घरमा बिरामी छन्, तिनीहरूलाई तपाईंको आरोग्यता र शान्ति प्रदान गर्नुहोस्। मण्डली र विश्वासीहरूका लागि, तपाईंको मण्डलीलाई एकता, प्रेम र पवित्रतामा बढाउनुहोस्। देश र अगुवाहरूका लागि, हाम्रा देशका शासक र अगुवाहरूलाई न्याय र धर्म अनुसार काम गर्ने बुद्धि दिनुहोस्। हे प्रभु येशू, बाँकी रहेको यो दिउँसो र बेलुकीको समय पनि पूर्ण रूपमा तपाईंकै हातमा सुम्पन्छौँ। हामी जहाँ जान्छौँ, तपाईंको उपस्थिति हामीसँगै रहोस्। हाम्रा हरेक पाइलाहरूलाई आशिषमय बनाउनुहोस्। यो प्रार्थना हाम्रा मुक्तिदाता र प्रभु येशू ख्रीष्टको पवित्र अनि सामर्थी नाउँमा माग्दछौँ। आमेन। हे सर्वशक्तिमान, जीवित र प्रेमी स्वर्गका पिता, म आज प्रभु येशू ख्रीष्टको सर्वशक्तिमान र पवित्र नाउँमा तपाईंको अनुग्रहको सिंहासन अघि आउँछु। तपाईं नै यहोवा रफा, हामीलाई चङ्गाई दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईंको उपस्थितिमा हरेक बिमारी, रोग र दुष्टको युक्ति नष्ट हुन्छ। प्रभु, तपाईंको वचनमा लेखिएको छ, साँच्चै उसले हाम्रा निर्बलताहरू आफैमा लियो र हाम्रा रोगहरू बोक्यो, र उसले खाएको चोटद्वारा हामीले चङ्गाई पाएका छौँ। म आज प्रभु येशूको क्रुसको बलिदान र बगेको पवित्र रगतलाई मेरो शरीर, मन र आत्मामा घोषणा गर्दछु। वचन भन्छ, उसले आफ्नो वचन पठाउनुभयो र तिनीहरूलाई चङ्गा गर्नुभयो र तिनीहरूलाई विनाशबाट छुटाउनुभयो। आज म तपाईंको चङ्गा गर्ने शक्तिशाली वचन मेरो शरीरका हरेक अङ्ग अङ्गमा घोषणा गर्दछु।
हे पवित्र आत्मा, तपाईंको अग्नि सामर्थ्य अहिले यहाँ ओर्लेर आओस्।
पवित्र आत्माको आगो, म येशूको नाममा पवित्र आत्माको आगो मेरो शरीरमा घोषणा गर्दछु। मेरो शरीरभित्र भएका हरेक रोगका कीटाणु, भाइरस, ब्याक्टेरिया, क्यान्सरका कोषहरू, ट्युमर र गुप्त बिमारीहरूलाई पवित्र आत्माको आगोले अहिले भस्म गरोस्। टाउको कपालदेखि पैतलाको छालासम्म रगतको हरेक थोपा, नस नस, हड्डी हड्डी र कोष कोषमा पवित्र आत्माको चङ्गा गर्ने आगो प्रवाहित होस्। कुनै पनि अन्धकारको शक्ति, बिमारीको श्राप वा दुष्टको बन्धन येशूको नाममा र पवित्र आत्माको आगोद्वारा अहिले नष्ट होस्। येशूको नाममा अधिकार लिँदै म आज आज्ञा गर्दछु, मेरो मुटु, कलेजो, मृगौला, फोक्सो र पाचन प्रणाली पूर्ण रूपमा स्वस्थ र सामान्य बनुन्। मेरो शरीरको रक्त सञ्चार, स्नायु प्रणाली र प्रतिरोधात्मक क्षमता येशूको नाममा नयाँ र बलियो बनोस्। हरेक प्रकारको दुखाइ, सुन्निने समस्या, थकान र कमजोरी अहिले मेरो शरीर छोडेर जाओस्। म बिमारीलाई होइन, परमेश्वरको जीवन र आरोग्यतालाई मेरो शरीरमा स्वागत गर्दछु।
प्रभु येशूको चोटहरूद्वारा म पूर्ण रूपमा चङ्गा भइसकेको छु। हे पिता, तपाईंको महान चङ्गाई र छुटकाराको लागि धन्यवाद। तपाईंले मेरो प्रार्थना सुन्नुभयो र मलाई चङ्गाई दिनुभयो भनेर म विश्वास गर्दछु। मेरो जीवनबाट बिमारीको छाया हटेको छ र तपाईंको महिमा र ज्योति चम्केको छ। बाँकी जीवन म तपाईंको सेवा र महिमाको लागि जिउनेछु। यो शक्तिशाली चङ्गाईको प्रार्थना हाम्रा मुक्तिदाता, चङ्गाकर्ता र सर्वशक्तिमान प्रभु येशू ख्रीष्टको पवित्र र सामर्थी नाउँमा माग्दछु। आमेन।